उपमेयरज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
इटहरीको बैठक चाहिँ सडकमै भुइँमै बसेर बैठक बस्यो। धरानको नगरसभाको बैठक चाहिँ कहिले हुँदैछ सर?
चाँडै हुँदैछ। हामी भोलि कार्यपालिकाको बैठक बस्दैछौँ, त्यसपछि नगरसभाको मिति तय हुन्छ।
मात्रै
अस्ति भइरहेको छ। अब 7 दिन सूचना, 7 दिन प्रक्रिया पुरा गर्नु पर्दैन, स्थगित भएकोले गर्दा अब चाँडै हुन्छ।
कर्मचारीहरूले तलब खानु पाएको छैनन् होइन सर?
पाउनुपर्छ।
धरानको पूर्वाधारका विकासहरू त ठप्पै छन् होइन सर?
त्यो त ठप्पै छ।
यसलाई चाहिँ कसरी बुझ्ने आम जनताले चाहिँ?
अब बजेट निर्माण भइसकेपछि प्रक्रिया अगाडि बढ्छ। दसैँ तिहार पछाडि हुन्छ होला। अब
हुन त राम्रो गीत धेरैचोटि दोहोऱ्याएर सुनिन्छ होइन सर? अब यो तपाईँलाई पटक पटक सोद्धा गाह्रो होला।
गाह्रो छैन
यो भिजन कोषले गर्दा नि रोकेको त हो रहेछ होइन सर?
त्यो, अब खै के के कसले कुनै थाहा भएन, तर हामी छलफल थियौँ बजेट बनाउनका निम्ति यसका शीर्षकहरूका बारेमा, यसका आयाम, विभिन्न आयामहरूका बारेमा छलफल भएका थिए। एउटै एङ्गलबाट मात्र विषयवस्तु तन्काएर त्यसलाई मात्र आरोप लगाउने वा कारण देखाउने कुरा चाहिँ गलत हुन्छ।
अब लगभग सम्पूर्ण कुरामा सहमति छ होइन सर?
करिब करिब सहमति भइसकेको छ।
अब लफडा हुँदैन।
लफडा अब आफ्नो कुरा त राखिहाल्छ नि सबैले, मै राख्ला अरूले राख्ला।
धरानमा यतिखेर यस्तो बर्खायाममा पनि पानीको थुप्रै ठाउँमा अहिले दुःख छ, पानी नआएको एक हप्ता भएको छ कुनै कुनै ठाउँमा। यो तपाईँलाई के जानकारी छ?
अब खानेपानी बोर्डको जानकारी अनुसार अब पानी धमिलो भएको कारणले गर्दा, अरू विभिन्न कारणले गर्दाखेरि समस्या आएको भन्ने कुरा हामीलाई जानकारीमा आएको छ। अब मैले त अब चाहिँ नगर उपप्रमुख हैसियतबाट खानेपानी व्यवस्थापन बोर्डका अब अध्यक्ष नगर प्रमुखजी हुनुहुन्छ, अब त्यहाँ त म कुनै जिम्मा हुँदैन, तर पनि जनप्रतिनिधिको हैसियतबाट उहाँहरूलाई त्यहाँका विभिन्न तह र निकायका साथीहरूलाई फोन गर्ने, खबर गर्ने, यसो गर त्यसो गर भनिदिने मैले गरेको छु। यद्यपि अब खानेपानी धमिलो पानी भएको कारणले गर्दा समस्या आएको भन्ने कुराहरू आइरहेछ,
त्यो धमिलो पानी हाल्न नमिलेर मात्रै आएको हो त?
सायद त्यही भएर होला कि
फिल्टर छैन हो सर?
फिल्टर गरेर मात्रै पनि नहुने अवस्था भएर सायद त्यो भएको होला।
खानेपानी बोर्डको अध्यक्षले पनि उठाउनुहुन्न र निर्देशक राजु पोखरेलले पनि फोन उठाउनुहुन्न।
राजुजीले फोन उठाउनुहुन्छ?
मेरो चाहिँ उठाउनु भएन।
होइन, उठाउनुहुन्छ, उठाउनुपर्छ उहाँले।
उहाँसँग तपाईँको प्रत्यक्ष कुराकानी भएको छैन है?
हुन्छ हुन्छ भन्छु म,
यो पानीको विषयमा चाहिँ भएको छैन, त्यही धमिलो पानी नै भन्नुभयो।
उहाँहरूको कुरा त्यही छ।
हजुर सर, जेनजी आन्दोलन चाहिँ कसरी हेर्नु भएको छ?
जेनजी आन्दोलन ढङ्गको उचाइ प्राप्त गर्यो। जेनजी आन्दोलनको चाहिँ आन्दोलनको जुन मकसद उद्देश्य थियो त्यो हिसाबले जेनजी आन्दोलनको ठिकै हो, तर त्यहाँभित्र घुसपैठ भएर जुन ढङ्गले त्यो आन्दोलनको मूल मर्म र भावनाभन्दा बाहिर गएर अराजक ढङ्गको गतिविधिहरू भएर भएका ठुलो भौतिक पूर्वाधारको क्षति अनि व्यक्तिगत आग्रह पूर्वाग्रह साधेर गएका व्यक्तिगत सम्पत्तिका तोडफोडहरू, ठुल्ठुला व्यवसायिक केन्द्रहरूका तोडफोडको कुराहरूले चाहिँ मलाई दुखी बनाएको छ।
पुराना दलहरूले चाहिँ एमाले काङ्ग्रेस माओवादीले ढुङ्गा हान्नु सिकायो, खुन बगाउन सिकायो, रेलिङ भाँच्न सिकायो, टायर बाल्न सिकायो भन्थ्यो, तर युवाहरूको आन्दोलन पनि त्यस्तै देखियो है सर।
मलाई कस्तो लाग्छ भने अघि जेनजी आन्दोलनप्रति मेरो विमति छैन, सहमति छ, उहाँले उठाएका मुद्दाहरू सही छन्, तर त्यो आवरणमा भएका अराजकताहरू उहाँहरूले नै मचाउनु लाउनु भएको पनि त त्यो गलत हो होइन। जेनजीका आन्दोलनका नै गर्न लागेपछि त्यो चाहिँ गलत हो। तर मलाई लाग्छ जहाँसम्म उहाँहरूले गएर भात भेटनी तोड भनेर भनेन होला, उहाँले गएर सर्वोच्च अदालतमा आएको होला भनेन होला, सायद उहाँहरूले अरू कुनै व्यापारिक केन्द्रमा गएर आएको होला भनेर माथि के निर्देशन दिएर गरेको जस्तो मलाई लाग्दैन, वा व्यक्तिगत सम्पत्तिहरू आगजानीहरू तोडफोड गरेको उनीहरूले कतै अराएको जस्तो लाग्दैन। त्यसैले गर्दाखेरि त्यो कबरमा भएका अराजकताहरू, त्यो कबरमा भएका चाहिँ लुटपातहरू, आतङ्कहरू चाहिँ एकदम दुःखद छन्।
उपमेयरज्यू नि, हामीले बारम्बार मिडियाबाट चाहिँ तपाईँहरूले 7 सालको क्रान्ति गर्नुभयो, 62 63 46 सालको पञ्चायतको 36 सालको गर्नुभयो, सत्तामा पनि पटक पटक बस्नुभयो, अब तपाईँहरूले राजनीतिबाट बिदा लिने बेला भयो कि ससम्मान भन्दाखेरि चाहिँ मिडियाले चाहिँ निराशा मात्रै बेच्यो, हामीले यत्रो काम गरिराखेका छौँ भन्ने कुरा गर्नुहुन्थ्यो कि शीर्ष नेताहरूले। जनतामा निराशा र वितृष्णा छ भन्ने कुरा त जेनजी आन्दोलनले प्रमाणित गर्यो नि होइन?
अब यस्तो छ, हामीसँग भएको स्रोत र साधनले समग्र नेपालीहरूको भावनालाई सम्मान र सम्बोधन गर्ने स्थिति रहँदैन। आशा जगाउने काम गर्ने मात्र हो। हेर्नुहोस्, अहिलेसम्म नेपालको आफ्नो आन्तरिक स्रोत र साधनको हिसाबले हेर्ने पनि त्यही देखिन्छ। हेर्नुहोस्, त्यो सीमित स्रोत र साधनले त्यो असीमित आवश्यकतालाई सम्बोधन गर्न नसक्दा बिचमा खेल्नेहरूले अब भनिहाल्छ त, भन्दैन त भनौँ न सबै। अब मानिलिउँ, अब यो बनेको चाहिँ सरकारले, अब बन्ने सरकारले सबै नेपालीहरूलाई 100का 100 रोजगार दिन सक्छ, 100का 100 उद्योगहरू खोल्न सक्छ, 100का 100 सडक पूर्वाधार निर्माण गर्न सक्छ, 100का 100 बिग्रेका संरचनालाई चाहिँ एकै रातमा मतलब वर्षमा खडा गर्न सक्छ? सक्दैन नि। त्यसले गर्दाखेरि अभाव, नागरिकहरूको चाहिँ नि अभावलाई अब राजनीतिकरण गरेर फाइदा लुट्नेहरूलाई त भन्न केही छैन, होइन।
हजुरकै दलको नेताले अब प्रचण्डज्यूले चाहिँ अध्यक्ष पद छोड्नुपर्छ भन्ने कुरालाई चाहिँ यहाँले कसरी लिनु भएको छ त?
अब भोलि आवश्यकता पऱ्यो भने अब के हुन्छ थाहा छैन, तर अहिले मैले यो विषयको बारेमा मैले धेरै बोलिनँ। किन भन्दाखेरि पार्टी अध्यक्षले छोड्नुपर्छ पर्दैन भनेर कसैले भनेर वा भन्न लाएर वा भनिएर हुने प्रश्न होइन कि त्यो। भोलि आन्दोलनको आवश्यकताले उहाँलाई नै नेतृत्व बढाएर अगाडि बढ्न सक्छ वा आन्दोलनको आवश्यकताले उहाँको ठाउँमा अरू वैकल्पिक कुनै नेतृत्व खडा गरेर यो आन्दोलन अगाडि बढ्न सक्छ। त्यो भोलि छलफलको विषयवस्तु हो र अहिले नै त्यसबारेमा डिबेट गरेर कसैलाई चाहिँ कित्ताकाट गर्न जरुरी छैन। एउटा चाहिँ फ्रेममा भएको पार्टी, एउटा संरचना भएको पार्टी, त्यहीँभित्र छलफल चलेर त्यो कुरालाई निकास दिन्छ जस्तो लाग्छ। र अहिले यो बारेमा चाहिँ बोलिहाल्नुपर्छ भने जरुरी छ ठान्दिनँ म चाहिँ। हेर्नुहोस्,
आम पब्लिकमा उठेको कुरो चाहिँ नि एमाले, काङ्ग्रेस, माओवादीका पुराना दलका नेताहरूले, शीर्ष नेताहरू जो सभापति अध्यक्ष हुनुहुन्छ, मन्त्री पनि भइसकेको, प्रधानमन्त्री पनि भइसक्नु भएको, उहाँहरूले छोड्नुभयो भने यो वितृष्णा छ नि जनताको, त्यो घट्ने थियो भन्ने छ।
अब यस्तो यो को रहेर वितृष्णा पैदा को कुरा, कोही गएर वितृष्णा घट्ने हट्ने भन्ने प्रश्न आउँदैन नि त। अहिलेको प्रधानमन्त्रीज्यू कति वर्षको हुनुहुन्छ भन्नुहोस् त? अहिले भर्खर चाहिँ राजीनामा दिने प्रधानमन्त्रीज्यूभन्दा एक वर्ष जेठी हुनुहुन्छ अरे त नि। उमेरले गर्दा भएको हो त यो त। मैले भने नि, मैले भने नि, भोलि आन्दोलनको आवश्यकताले, देशको आवश्यकताले जो पनि यो देशको प्रधानमन्त्री हुनसक्छ, जो पनि यो देशको चाहिँ नेतृत्व हुनसक्छ र भोलि आन्दोलनको आवश्यकताले पार्टीको जो पनि नेतृत्व हुनसक्छ।
जति वर्ष अध्यक्ष हुँदा पनि हुने हो त सर, उहाँ त पहिलो पटक हो नि त।
आन्दोलनको आवश्यकता र चाहिँ परिवेशले निर्धारण गर्ने कुरा हो। त्यसले उमेर समूह भन्दा पनि त्यो उमेरको कारणले गर्दा होइन कि अहिलेको देशको समग्र आर्थिक अवस्था हेर्नुहोस् त कस्तो छ भन्नु न।
उपमेयरज्यू नि एकचोटिभन्दा राष्ट्रपति नहुने, दुईचोटिभन्दा कार्यकारी प्रधानमन्त्री नहुने, तिनचोटिभन्दा मन्त्री नहुने र चारचोटिभन्दा सांसद नहुने, यो मागलाई चाहिँ कसरी लिनुहुन्छ त?
होइन, त्यो चाहिँ त्यो बाउन्ड्री चाहिँ राख्दा हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, कुनै पदमा पनि दुई पटक वा एक पटक के हुन्छ त्यसलाई कायम गरेर जाने, त्यो पदमा नदोहोरिँदा राम्रो हुने होइन। किनभने पर्फर्मेन्स दिने त दिइसक्छ नि उसले होइन, बाँकी अरूले चान्स पनि पाउँछ। चान्स पाउने मात्र होइन, आवश्यकताले भोलि ऊ आउने स्थिति हुन सक्ला, तर एउटै मान्छे दोहोरिराख्दाखेरि मान्छेलाई वाक्क प्याक्क लागेको जस्तो देखिने त्यो मनोविज्ञान चाहिँ छ। तर त्यो बाउन्ड्री राख्दा राम्रै हुन्छ,
त्यसमा चाहिँ हजुरको पनि सहमति छ।
बाउन्ड्री राखेर जानुपर्छ।
अब धरानकै विषयमा आउँछ र होइन, धरान चाहिँ अहिले बहुत चर्चित फेरि पनि भइराखेको छ। जस्तो व्यक्तिगत सम्पत्तिहरू तोडफोड भए पनि सरकारी कार्यालय चाहिँ भएन, त्यो चाहिँ मेयर हर्क साम्पाङज्यूलाई संसारले मन पराएको कारणले भन्ने कुराहरू आइरहेछ।
ठिक छ, त्यसबारेमा अब मेयर साहबको बारेमा मैले टिका टिप्पणी गरिनँ नि त।
तपाईँलाई हो जस्तो लाग्छ लाग्दैन?
अब हो वा होइन भन्ने कुरो तपाईँहरूले बुझ्ने कुरा हो कि। मैले हो भनिदिएर के हुन्छ र होइन भनिदिएर के हुन्छ भन्नु न। यसले यो अनावश्यक विवादास्पद कुरातिर हामी नजाउँ। यद्यपि धरानको चाहिँ सरकारी कार्यालयहरू कुनै पनि संरचनाहरू तोड्नु भएको छैन। 15 नम्बर वडा कार्यालयमा चाहिँ अलिकति ढुङ्गामुढा भएको छ भन्ने सुन्नमा आएको छ। तर अब त्योभन्दा खतरनाक कुरो चाहिँ भने व्यक्तिहरूको घर घर गएर ढुङ्गामुढा गर्ने, लुटपाट गर्ने काम गरेको छ। अब व्यवसायिक केन्द्र त्यो भाटभटेनीले के बिगारेको थियो धरानमा, त्यो त सेवा प्रवाह गरेर रोजगार दिएर बसेको थियो, त्यो तोडफोड गरिएको छ, आगो लागि भएको छ, नष्टै गरिएको छ। त्यो चाहिँ एकदम दुःखद कुरो हो। धरानमा अहिलेसम्म राजनीतिक आन्दोलन थुप्रै पटक भएका छन् र थुप्रै पटक राजनीतिक आन्दोलनमा धरानले सहभागिता जनाएको छ। तर यो ढङ्गले व्यक्तिगत ढङ्गको चाहिँ नि आग्रह इगो साधेर कसैको घरमा लुटपाट गर्ने, मान्छे खटाउने, तोडफोड गर्ने काम चाहिँ अहिलेसम्म भएको थिएन। तर योचोटि भयो, अचम्म लागेको छ, मलाई दुःख लागेको छ। यो उच्छृङ्खलता अराजकतालाई कसैले प्रश्रय दिनु हुँदैन, कारवाही गर्नुपर्छ। अब कसरी भयो भन्ने कुरो प्रहरीले अनुसन्धान गर्छ, त्यो अनुसन्धानले प्रमाणित गरेको कुरालाई हामीले समर्थन गर्नुपर्छ।
4:30 बजीसम्म त लगभग भान्चोकमा ठिकै थियो।
त्यही जेनजीको आन्दोलन त 4:30 बजी, 3, 3:30 बजी जस्तो लाग्छ मलाई सकेर घोषणा गरिसकेका थिएँ होइन। अब काठमाडौँमा अरू थुप्रै के के भइसकेको थियो, तर धरानमा चाहिँ नि बाँकी पछिल्लो एउटा टिम बनाएर जुन उच्छृङ्खलताहरू मचाउने काम गरिएको छ, आवेश उत्तेजनामा आएर एउटा टिमले त्यो अराजकता र उच्छृङ्खलतालाई क्षमा दिन सकिँदैन, क्षमा दिनु हुँदैन र त्यसलाई प्रश्रय पनि दिनु हुँदैन कसैले। हेर्नुहोस्,
तपाईँकै पार्टीको प्रदेश सदस्य पनि वडा नम्बर 17 को वडा अध्यक्षज्यूहरूले चाहिँ एउटा प्रतिकार समिति जस्तै बनाउनु भएको थियो, नागरिक बचाउ त्यो बनाउनु भएको थियो।
हजुर, आफ्नो बचाउको लागि त जसले पनि गर्छ नि,
तपाईँहरूलाई केही जानकारी त होला सर?
आफ्नो बचाउको लागि जसले पनि गर्न पाउनुपर्छ, त्यो गरेको राम्रो गरी हेर्नुहोस्। तपाईँलाई कसैले आक्रमण गर्छ भने प्रतिरोध नगर्ने होला,
त्यो नगरेको भए उहाँहरूको घर पनि जल्ने अवस्था थियो होइन?
हुन्थ्यो होला त्यो, सायद त्यही भएर त उहाँहरूले प्रतिरोध दस्ता तयार गर्नुभयो।
त्यो चाहिँ दिउँसै गरेको भए चाहिँ अलिकति बच्ने।
अब यसरी व्यक्तिगत ढङ्गले कसैको घरमा जान्छन्, तोडफोड गर्छन् भन्ने हामी धरानका कोही नागरिकले अगुवाहरूले सोचेका पनि थिएनौँ। यो कुरा हामीलाई थाहा लागेको थियो भने त अगाडि नै हामी नगरपालिका नगर सरकारले पनि हामी त्यसको तयारी गर्थ्यौँ, यहाँका सुरक्षा संयन्त्रसँग तयारी गर्थ्यौँ। सुरक्षा संयन्त्रले हात उठाए पनि हामी नागरिक स्तरबाट त्यो हामी तयारी गर्थ्यौँ। तर हामीले त्यो सोचेका पनि थिएनौँ। किन भन्दा त्यो ट्रेन धरानको ट्रेनै होइन, त्यो संस्कार धरानको संस्कारै होइन। अहिलेसम्म धरानको संस्कार के हो भने सबै मिलेर बस्ने हो कि, एकले अर्कालाई सम्मान गरेर बस्ने हो कि, एकले अर्काको सुख दुःखमा साथ सहयोग गरेर बस्ने हो कि। अझ धरानी जनता त चन्दा दिएर रमाउने संस्कार बोकेको समाज हो कि, अनि अर्काको सम्पत्ति नष्ट गर्न रुचाउँछ त्यस यहाँका नागरिकले, त्यो भावना बोक्नेले।
तर केही अराजक तत्त्वहरूले, केही उच्छृङ्खल तत्त्वहरूले व्यक्तिगत रिसिबीको कारणले व्यक्तिको घरमा तोडफोड गर्ने र लुटपाट गर्ने, आगजनी गर्ने काम गरेको चाहिँ दुःखद कुरा हो।
व्यक्तिगत रेसिपी अथवा इगो चाहिँ कसले साधेको हो त सर?
त्यो हेर्नुहोस्, अनुसन्धानले बोल्ला, मैले भन्न मिल्दैन।
जस्तो अहिले हिजो तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो इलाकामा होइन, त्यो ठुलै जत्था हुनुहुन्थ्यो तपाईँहरू, हाम्रो पूर्व नागरिकहरू।
धरानका सबै नागरिक अगुवाहरू सबै सरिक भएर चाहिँ नि अब यो खालको क्रियाकलापलाई त कसले समर्थन गर्छ र भनौँ न? तपाईँ समर्थन गर्नुहुन्छ? त्यसरी घर फोरेको सही थियो भनेर कोही धरानी जनताले ताली पिट्न सक्छ? सक्दैन नि।
पूर्व मेयरज्यूले चाहिँ उहाँकै माइक हो अनि उहाँकै व्यक्ति हो।
त्यो बारेमा अनुसन्धान होस्, हामीले के भन्नु, मैले भन्न मिल्दैन। प्रहरीको अनुसन्धान, भोलि घटनाको अनुसन्धानको प्रक्रियामा अगाडि सकेपछि प्रहरीले गर्ने अनुसन्धानबाट खुल्न आएको कुराहरूलाई हामीले भनौँ, म चाहिँ भन्छु, अहिले मेरो ठाउँमा छ।
यो आग लागेर तोडफोड त देशैभरि भएको हो नि सर। आज मेरो
देशैभरि भयो त, देशतिर पनि विभिन्न हामीले सुनेका छौँ। दमकमा कुन ढङ्गले आगो लागि भयो, विराटनगर कुन ढङ्गले आगो लागि भयो, त्यहाँ कुन तत्त्वहरूले खेलबाड गरे, चाहिँ अराजकता कुन तत्त्वले गरे भन्ने कुरो त भोलि अनुसन्धानले भन्ला नि त।
अनि देशैभरि यसरी तोडफोड भएको, अनि यहाँ चाहिँ मेयर हर्क साम्पाङ
देशैभरि भएको छ नि त। अनि देशैभरि विद्वान पनि छन्, देशैभरि विद्वान पनि छन्, देशैभरि मूर्ख पनि छन्, देशैभरि चोर पनि छन्, देशैभरि विभिन्न खालका मान्छेहरू बस्छन् नि त। त्यसका बिम्ब त हुन्छ नि त। धरानमा पनि यही समाज हो, एउटा बिम्ब छ, इटरीमा त्यही छ। त्यहाँ खेल्छन्, नाफा घाटा निकाल्ने बित्तिकै फाइदा लुट्नको निम्ति केही मान्छेहरूले गतिविधि गरे होला, गर्छन्, गर्न सक्छन्। भोलि अनुसन्धानले प्रमाणित गर्ला नि त।
इटरीकै कार्यालय जलाइदिएर, नगर कार्यालय जलाइदिएर चाहिँ आज भुइँमा बसेर बैठक बस्नुभयो उहाँहरू।
उहाँहरूले विद्रोह गर्नुभएको, उहाँहरूले आन्दोलन गर्नुभएको, उहाँले सङ्केत मतलब साङ्केतिक एक खालको चाहिँ नि मेसेज दिनु खोज्नुभएको।
अनि त्यही त धरानका दलहरू चाहिँ यतिखेर हर्क साम्पाङलाई यही मौका हो यसलाई फसाउने भनेर तपाईँहरू चाहिँ उजुरी दिने गएको जस्तो देखियो, एकतर्फी बोलेको देखियो नि त, उहाँ नै हो उहाँ नै हो भनेर।
फसाउने र फस्ने भन्ने प्रश्न भएन। कस्तो सुन्नु न, फसाउने र फस्ने प्रश्न होइन के। घटनाक्रमको सुरुवातदेखि अन्तिम चरणसम्म भएका घटनाहरूको अनुसन्धानबाट निस्केको चाहिँ निष्कर्षलाई हामीले समर्थन गर्ने हो। अहिले मैले यो नै हो भनेर मैले त भनेको छु त, सुन्नुभयो यहाँ अहिले भनेको छु।
तपाईँ
गर्दाखेरि भोलि अनुसन्धानबाट देखिन आयो भने त भोलि त्यसमा संलग्नता जो पनि हुनसक्छ नि।
जो उम्मेदवार हुनुहुन्थ्यो मेयरको होइन, जो निवर्तमान मेयर हुनुहुन्थ्यो, पूर्व मेयरले त नामै किटान गर्नुभयो त उहाँको।
अब सुन्नु न, मैले यो बारेमा उहाँहरूले उठाएको, उहाँहरूले पोखेको आक्रोश, उहाँहरूले राखेको कुरा अब आफ्नो ठाउँमा जायज पनि हुनसक्छ नि त। किन भन्दाखेरि उहाँहरूले केही गुनासाहरू, सरकारको भूमिका पुगेन, अब मलाई पनि गाली गर्दै थिए, उपमेयरको भूमिका पुगेन, यहाँ शान्ति सुरक्षा कायम गर्ने ठाउँमा तपाईँहरूको के भूमिका भनेर उहाँले प्रश्न गर्दा मेरो विरोधी ठाने उहाँहरूलाई होइन, किन भनेन नि त, भन्नुभयो नि त, पुरा नगर प्रमुखजीले भन्नुभएन, पूर्व नगर प्रमुखजीले भन्नुभएन होइन।
ए तपाईँले पनि गाली खानुभयो है?
म त कहिले बाहिर निस्केको छुइनँ, धरानभन्दा बाहिर त गएँ नि, तपाईँलाई थाहा छ नि होइन। तपाईँ चाहिँ नि 22 गते, 23 गते, 24 गतेदेखि लिएर निरन्तर म धरानमै छु। हेर्नुहोस्, अरपरको देखेको छु, भाटभटीमा आएँ, उता गएँ, त्यता गएँ, हेरेँ।
भाटभटेनीमा पनि आउनुभएको थियो तपाईँ, आउनुभएको।
अब म एक्लैले के गर्ने, पुलिस चल्दैन, प्रशासन चल्दैन होइन, नगर प्रहरी रहेछ, दमकललाई चाहिँ आगो निभाउन खटाएको छ। अब मैले हुल लिएर हिँड्ने कुरो पनि भएन होइन। त्यसले गर्दाखेरि अघि भने सरकार वा अभिभावकसँग जनताले आफ्नो कुरा राख्न पाउँछन्, आफ्नो विषयवस्तु राख्न पाउँछन्, त्यसलाई अन्यथा लिन मान्न मिल्दैन। अब भोलि अनुसन्धानको क्रममा देखिन आएको प्रमाणित भएका कुरालाई त हामीले मान्नु पर्ला नि त। अहिले पो कानुन मूर्छित छ होइन, मूर्छित अवस्थामा भएको कारणले गर्दाखेरि यो अराजकता नै अन्तिम सत्य हो कि यो अराजकता नै सही साँचो हो कि यसैले जे गरे त्यही नै ठिक हुन्छ कि भन्ने हुन्छ। तर जब कानुन बिउजेपछि होइन, त्यसले त निश्चित रूपमा आफ्नो बाटो त लिन्छ। हेर्नुहोस्, लिनु पनि पर्छ, लिने वातावरण बनाउनु पनि पर्छ जस्तो लाग्छ मलाई।
धरान नगरको मेयरज्यू चाहिँ काठमाडौँ जानुभयो नि, यो चाहिँ जानु हुँदैन थियो भनेर आम पब्लिकमा कुरा उठेको छ नि, तपाईँलाई के लाग्छ?
त्यसको प्रश्नको जवाफ नगर प्रमुखज्यूले दिनुहुनेछ।
तपाईँ उपमेयर भएको कारणले तपाईँलाई के लाग्छ
अब मैले उपमेयरको हैसियतबाट मैले अब उहाँलाई यो चाहिँ जा नजा भन्ने प्रश्न भने उहाँले कुन मकसद राखेर जान खोज्नुभएको थियो त्यो उहाँको कुरा हो नि त।
सर? नि यो तपाईँहरूसँग भएको बारुण यन्त्र छ नि दमकल, त्यो चाहिँ तिनवटामा दुईवटा बिग्रेको रहेछ। भाटभटेनीमा आगो निभाउनलाई नि यति मुस्किल पऱ्यो, म त्यहीँ थिएँ होइन।
होइन, बिग्रेकै थियो, के चलेकोलाई हामीले पठाएको, अब बनाइरहेछौँ, बन्दैन त।
यो तयारी अवस्थामा किन
प्राविधिक चिजहरूलाई हामी सोध्यौँ, प्राविधिकहरूलाई सोध्यौँ, हामी बनाउन लागिरहेछौँ। तर अब तिनवटा चल्दा राम्रो हुन्थ्यो, अहिलेसम्म दुईवटा चाहिँ चलिरहेछ, एउटा अलिक दुःखले चलिरहेछ, एउटा दुःखले चलिरहेछ, एउटा चाहिँ राम्ररी चलिरहेछ।
बिग्रिहाल्दो रहेछ कि त्यो भनेको। अनि पानी पनि सकेर तराराबाट ल्याउनु पर्ने कि, अनि अलिअलि निभेको चाहिँ फेरि तपाईँको बल्नु थालिहाल्ने कि, त्यस्तो अवस्था थियो।
अनि त्यो अब हामीले प्रयास गरेका हौँ पानी ल्याउने पनि, के गर्ने त, व्यस्तै छ। धरानमा पानीको अभाव छ त होइन, हामीले जम्मा गरेको पानी नभएपछि त अब ल्याउनु पऱ्यो, बाहिर गएर पनि ल्याउनु पऱ्यो।
अब धरान फेरि द्वन्द्वमा जाने हो कि भनेर जनताहरू चाहिँ डराइरहेछन् कि।
धरान द्वन्द्वमा नजाओस्, तर अराजकता गर्नेहरूलाई, उच्छृङ्खलता गर्नेहरूलाई छुट दिनु हुँदैन, राज्यले कारवाही गर्नुपर्छ।
अब भोलि पनि तपाईँहरू जस्तो अहिले चाहिँ बिस्तारै बिस्तारै उहाँका नजिकका व्यक्तिहरू समात्ने हर्कजीको, मेयरज्यूको, त्यस पछाडि
अब त्यो सुन्नु न, मैले भने नि त्यो स्ट्राटेजीको बारेमा मलाई थाहा छैन। हेर्नुहोस्, कसैको नजिकको पक्रने वा कसैको टाढाको पक्रने भन्ने प्रश्न आएन कि। अराजकता र उच्छृङ्खलतालाई निरुत्साहित गर्ने, सामाजिक सद्भाव कायम गर्ने, सामाजिक सुरक्षा कायम गर्ने, आम धरानवासी भावनाहरूलाई जोडेर आधुनिक सहरको पहिचानलाई निरन्तर कायम गर्दा अझ उन्नत स्तरमा जाने हाम्रो लक्ष्य यही हुनुपर्छ।
अब भोलि पनि किटानी जारी दिने कुरो रहेछ होइन।
देखियो भने त जानु पऱ्यो नि त भने क्या। तपाईँ घरमा चाहिँ लुटपाट गर्दा देखेको किटानी मान्छे आयो भने तपाईँ छोड्नुहुन्छ भने कि ओहो मेरो घरमा लुट्नु भएको छ भनेर फुलमाला लगाइदिनु त हुन्न होला नि त तपाईँले त, होइन? त देखिएका प्रमाणित तथ्यको आधारबाट गर्ने होला।
अन्तमा सर
हचको भरमा पनि निवेदन जारी चाहिँ दिनु हुँदैन, निवेदन जारी दिनेहरूले पनि। तर निवेदन जारीले तथ्यको आधारमा दिएपछि सरकारले पनि छोड्नु हुँदैन। मतलब
प्रमाण पुगेकोमा ठिक छ होइन, प्रतिशोध चाहिँ कसैले साध्नु भएन।
प्रतिशोध, राजनीतिक प्रतिशोध म चाहिँ मन पर्दैन हेर्नुहोस्, होइन? र अब भोलि प्रमाणित भयो भने कारवाही पनि गर्नुपर्छ।
अन्तमा धरानवासीलाई यो घडीमा केही बताउन चाहनुहुन्छ सर?
धरानवासी आमा बुवा दाजुभाइ दिदी बहिनीहरूलाई अब धरानको शान्ति सुव्यवस्था गर्नको निम्ति हामी एक भएर अगाडि बढौँ। एकले अर्का आक्षेप आरोप प्रत्यारोपतिर नजाउँ, धैर्य र संयम बनाउँ। विकास र समृद्धिको चाहिँ नि मूल प्रवाहमा जोडिनका निम्ति सबै भावनाहरूलाई सम्मान गर्दा अगाडि बढौँ। कोहीप्रति आग्रह र पूर्वाग्रह होइन, सम्मानको संस्कारबाट एकले अर्कालाई माया गरेर धरानलाई अगाडि बढौँ, होइन? सबैको आँसु हो, सबैको मन हो। कोहीको आँसु झर्दाखेरि खुसी हुन जरुरी छैन, कोहीको मन दुखेको बेला कोहीले चाहिँ नि खुसियाली मनाउनु जरुरी छैन। अनि त्यसका घर जलेर ठिक गऱ्यो भनेर कोही खुसी नहुनु होला, होइन? हामी कसैको घर जल्दै गर्दा, कसैको मन रुँदै गर्दाखेरि हाम्रो आँसु आएन, हाम्रो मन दुखेन भने हामी धरान हुन सक्दैनौँ। धरानमा यत्रो चाहिँ वितण्ड मचिरहँदाखेरि त्यो वितण्डलाई नतमस्तक भएर खुसियाली मनाउनेहरू, नतमस्तक भएर बस्नेहरू धरानी जनता हुन सक्दैनन्, धरानको नागरिक हुन सक्दैनन्।
करुणा नै भएन होइन।
किनभने हाम्रो मन मुटु भनेको होइन एकदम हाम्रो मन मुटुमा मानवता छ, मानवीय भावना छ, मानवीय संवेदना छ। त्यो मानवीय भावना र संवेदना भएको नागरिक बस्ने सहरमा अर्काको घर जल्दाखेरि खुसी हुन सक्दैन त्यो मुटु। यदि त्यस्तो मुटु छैन भने त्यो धरानी जनता हुँदै होइन, धरानी नागरिक नै हो जस्तो मलाई चाहिँ लाग्दैन। त्यसले गर्दा धरानलाई हामी सबै एक भएर बचौँ, एक भएर अगाडि बढौँ। वितण्डता र उच्छृङ्खलता मचाउनेहरूलाई पहिचान गरी कारवाही गर्ने दिशातिर सबैले साथ सहयोग दिउँ पनि म यही आग्रह र अपिल गर्दै धरानको शान्ति सुव्यवस्था कायम गर्नको निम्ति हाम्रो भूमिका कहाँ आवश्यक पर्छ त्यहाँ निम्ता गर्नुहोला। तपाईँलाई के आवश्यक पर्छ हामी हाम्रो भूमिका निर्वाह गर्छौँ र आफ्नो टोलहरूमा पनि त्यो सुरक्षा सुनिश्चितताको निम्ति हाम्रो टोल सुरक्षा समितिहरू मैले अस्तिदेखि भनिरहेको छु, निर्माण गरेर अगाडि बढ्नुहोस्। हस्, धन्यवाद यही भन्न चाहन्छु धरानवासी।
हस्, किम्ती समयको लागि धन्यवाद सर।
हस्, thank you. तपाईँले पनि सोध्नुभयो, मेरो कुरा राख्ने अवसर प्रदान गर्नुभयो, तपाईँलाई पनि धन्यवाद छ। हस्, thank you.
Thank you sir.